यहाँ चाहिँ बाख्रा पालनदेखि लिएर ड्रागन खेती, आँप खेती, अनि त्यसपछि खाद्यान्न बाली छँदैछ, अनि लोकल कुखुराको हामी फ्री रेन्जमा गर्छौँ। अहिले त्यो एउटा लट सकेर अहिले चाहिँ खाली भएको छ। र सुनसरी जिल्ला मात्र होइन, कोशी प्रदेशकै नमुना कृषि फार्मको रूपमा स्थापित भएर अहिले यहाँ चाहिँ हामी ह्याचरी यस एउटा होइन, जिल्लामा चाहिँ नमुना हो।
प्रदेशभरिकै नमुना भएछ यो। एउटा माछा तपाईँको माछा होइन, अर्को ड्रागन।
कोशी प्रदेशमा चाहिँ हाम्रो चाहिँ माछाका भुराहरू अहिले हाउसफुल छ। अहिले सबैमा चाहिँ यो 2 दिन अगाडि 31 लाख चाहिँ माछाको भुरा त्यो पोखरीमा हामी हालेका छौँ, कमन कार्प। र यहाँ चाहिँ हामी चाहिँ पुरा पालिकाहरू, नगरपालिकाहरूलाई, किसानहरूलाई, तालतलैयाहरूलाई, पोखरीवालाहरूलाई हामी यहाँ माछाका हामी दिन्छौँ।
यहाँबाट भुरा दिनुहुन्छ। तपाईँले एउटा माछा भन्नुभयो, एउटा ड्रागन भन्नुभयो, अर्को अरू लोकल कुखुरा, अनि
ड्रागन लोकल कुखुरा चाहिँ यहाँ सकिया छ, अनि आँप लिची लगभग 1000 छ।
आँप लिची।
त्यसपछि तपाईँको त्यो खाद्यान्न बाली छँदैछ। यो फार्मभित्र चाहिँ 5 बिघा हो, बाहिर 3 बिघा हो।
कति वर्ष भयो तपाईँहरूले सुरु गरेको?
78-77देखि सुरु भएको। हजुर, निजी हो।
कति बिघामा छ अरे?
यो चाहिँ यहाँ चाहिँ तपाईँको 4.75 बिघा लगभग हो, बाहिर लगभग 3 बिघा।
बाहिर 3 बिघा, 8 बिघा।
लगानी तपाईँले कति गर्नुभयो
करोडभन्दा बढी कमसेकम, करोड कमसेकम मिनिमम।
मात्रै?
अब सरकारको पनि अब यहाँ चाहिँ सहयोग भएको छ, सहयोग लगभग 5 लाख सरकारको चाहिँ योगदान सहयोग भएको छ। यसमा हजुरको यहाँ यसमा हजुरको थोरै जानकारी गराएँ। यहाँ कमन कार्प, यो कमन कार्प हामीले चाहिँ 31 लाख माछा हामी भर्खरै 31 लाख यसमा हालेका छौँ एक महिनाको लागि।
भर्खरै
31 लाख। दुईटा खालको प्रकृतिको हुँदो रहेछ, एउटा चाहिँ थोरै मात्रै सस्टेन गर्न सक्ने, अर्को चाहिँ धेरै अमाउन्टमा।
यहाँ एक 15 20 एक महिनापछि
पङ्गासियस चाहिँ हो। अनि माडीमा पङ्गासियस गरेको रहेछ क्या अहिले।
यसमा के छ?
होइन।